2082 6 27 गतेको दिन हामी प्रेस विज्ञप्ति राखेका छौँ, जुन विषय छ हाम्रो स्वास्थ्यकर्मी माथि श्रमशोषण तथा दमन बन्द गरौँ। प्रेस विज्ञप्ति। आदरणीय पत्रकार महोदय, हामी यस धनुषा जिल्ला अन्तर्गत र मध्य प्रदेशका सम्पूर्ण स्वास्थ्यकर्मीहरू हाल विभिन्न निजी स्वास्थ्य संस्थाहरूमा कार्यरत छौँ। तर विगत वर्षदेखि नै हामी जस्ता स्वास्थ्यकर्मीहरूमाथि सञ्चालकहरूले श्रमशोषण र विभिन्न प्रकारको दमन, न्यून तलब, असमान व्यवहार, असुरक्षित काम गर्ने वातावरण जस्तो व्यवहार गर्दै आएकोले हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरूको मनोबलमा गम्भीर असर पारेका छन्। हामी मन्त्रालयबाट पटक पटक सूचना जारी भए तापनि अहिलेसम्म निजी अस्पतालहरूले कार्यान्वयनमा ल्याएको छैन। हामी जिल्ला प्रशासन कार्यालय, श्रम मन्त्रालय कार्यालय, मुख्यमन्त्री कार्यालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कार्यालय, मध्य प्रदेशका आफ्ना समस्याहरूबारे ध्यान आकर्षण समेत गराएको छ। तर हालसम्म कुनै उपलब्धिमूलक पहल भने कतैबाट भएको छैन। हामीले अहिलेसम्म भोग्नु परिरहेको समस्याहरू हामी आफ्ना लागि मात्र नभएर आगामी दिनमा यस पेसामा संलग्न हुने सम्पूर्ण स्वास्थ्यकर्मीहरूले पनि नभोग्नु परोस् र यसको समाधानको लागि सम्बन्धित निकायबाट छिटै पहल गरी दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो मागको कार्यान्वयनका लागि यस प्रकारका छन्। नम्बर 1, प्रत्येक निजी अस्पतालमा नेपाल सरकारको ऐन अनुसार तलब स्केल हुनुपर्ने। नम्बर 2 मा सरकारी स्वास्थ्य संस्था करार कर्मचारी हटाई प्रदेश लोकसेवाबाट विज्ञापन हुनुपर्ने। बुँदा नम्बर 3, स्वास्थ्यकर्मीहरूको सुरक्षा र बिमा हुनुपर्ने। बुँदा नम्बर 4, प्रत्येक निजी अस्पतालमा हप्ताको 42 घण्टा मात्र कार्य हुनुपर्ने। बुँदा नम्बर 5, स्वास्थ्यकर्मीहरूको परिवारलाई प्रत्येक निजी अस्पतालमा निशुल्क स्वास्थ्य उपचार हुनुपर्ने। बुँदा नम्बर 6 मा सम्बन्धित मन्त्रालयले तोके बमोजिम निजी तथा सरकारी अस्पतालहरूका समान विज्ञापन हुनुपर्ने। बुँदा नम्बर 7, प्रत्येक निजी अस्पतालमा बिदाको सेवा सुविधा र भत्ताको व्यवस्था हुनुपर्ने। बुँदा नम्बर 8, प्रत्येक निजी अस्पतालमा प्रत्येक वर्ष 10% तलब वृद्धि हुनुपर्ने। नोटमा छन्, हाम्रो माग सम्बन्धित निकायबाट पूरा भएन भने हामी बाध्यता भएर मध्य प्रदेशका सम्पूर्ण स्वास्थ्यकर्मीहरू अस्पताल खाली गरी मिति 2082 कार्तिक 16 गते आइतबार हामी शान्तिपूर्ण आन्दोलनमा आउनेछौँ। आन्दोलनको क्रममा निजी अस्पतालहरूमा बिरामीहरूलाई कुनै प्रकारको समस्या भएमा त्यसको जिम्मेवारी स्वयं अस्पताल संस्थापक र सम्बन्धित मन्त्रालय जिम्मेवार हुनेछन्। हामीहरूलाई सम्बन्धित निकायबाट आश र विश्वास छन् कि हाम्रो निष्कर्ष वा माग पूरा समयमा गरिदिनु हुन्छ। धन्यवाद। कार्यरत छ।
त्यो बेलामा
स्वास्थ्य मन्त्रालय तथा मुख्यमन्त्री कार्यालयमा हामीहरू विज्ञप्ति गरेछौँ। हामीहरूको माग समयमै कार्यान्वयन गर्नको लागि हामीहरू आग्रह गर्दछौँ। तर अहिलेसम्म हामीहरूलाई हाल त्यहाँबाट कुनै सूचना अहिलेसम्म प्रकाशित गरेको छैन। हामीहरूको माग मन्त्रालयबाट पारित भइसकेपछि तापनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। त्यसैले हामीहरू त्यहाँ सम्बन्धित निकायलाई, सम्बन्धित मन्त्रालयलाई हाम्रो माग पुरा गरिदिन हामी आग्रह गर्दछौँ। हाम्रो मागमा जस्तै यो
माग सचिवलाई थोडा।
माग।
एक्स्ट्रा ड्युटी करऽ पड़ै छै, मतलब टाइम भी ज्यादा एक्स्ट्रा ड्युटी करऽ पड़ै छै, तलब कम भेटै है, कहल जाइ छै फिर भी कहै छै बढ़ाबै नहि छै। यही सब समस्या भेल।
एक्स्ट्रा ड्युटीको पैसा दियो कि नै?
दै छै।
एक्स्ट्रा ड्युटी गरेपछि पैसा दियो?
लेकिन वो सफिशिएंट नहि छै।
हाम्रो श्रमशोषण र दमन बन्द हुनु पर्यो, न त हामी मध्य प्रदेशका सम्पूर्ण हस्पिटल खाली गरी हामी रोडमा आउनेछौँ। त्यसपछि केही भएमा कोही मन्त्रालय जिम्मेवारी हुनेछ। जब हाम्रो मन्त्रालयबाट सूचना अहिलेसम्म दुई पटक जारी भइसकेको छ, तर अहिलेसम्म नेपाल संस्थापकहरूले निजी अस्पतालमा कार्यान्वयन गर्नुभएको छैन। यस्तो किन? हामी अब सहन सक्दैनौँ। हाम्रो माग पुरा हुनु पर्यो।